मिन भनेपछि प्रकाश दाई पनि बोल्नुपर्ने हो, बोल्न त दाई खाना खान लाग्नुभयो जस्तो लाग्यो होइन।
कतिमा एडजस्ट हुन्छ प्राइस भन्न खोज्नु भएको सर?
भन्दा तलतिर जान्छ कि माथितिर आउँछ भनेर प्राइस त त्यही 635 40 त्यस्तै 535तिर त्यस्तै होला।
अब एडजस्ट भएपछि त डबल त घट्नै पऱ्यो सर।
त्योभन्दा पनि तलतिर आउँछ होला नि त।
आज चार्टरको देख्नु भएन?
पछिल्लो समय बोनस खानेले भन्दा नखानेले जित्छन् कि के हो?
होइन सर, कम्पनीमा फरक पर्छ, एनजिपिएलमा पचाइहाल्यो के अरे।
600 भन्दा तलतिर त मिन पनि त राम्रै हो नि त होइन भाइ?
चार्टरको त यो प्राइस एडजस्ट नहुने हो र पनि ड्याममै घट्यो होइन। यस्तो त झन् अब बोनस सेयर खाने साथीहरूको त झन् के हालत हुने हो। यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको त क्यास हो नि त, क्यास पनि अब 19 दिएर एकै दिनमा कहाँ 20 पोइन्ट घटिसक्यो क्यारे।
होइन सर, ट्रेडरहरूले त यस्तो बोनस सोनस खाँदैनन् हेर्नुहोस्। अब इन्भेस्टरहरूले नै खाने हो, उनीहरूलाई त्यस्तो फरक नपर्ला।
होइन तर
पछि मार्केट अलिकति नर्मल तरिकाले चल्न थालेपछि प्राइस फेरि ब्यालेन्समा आइहाल्छ नि।
क्यास त अब प्राइस एडजस्ट हुँदैन नि त, र पनि त त्यस्तो भारी फाल्यो खै कस्तो।
होइन, प्राइस पो एडजस्ट हुँदैन त, मार्केटमा घट्न पाइँदैन भन्ने कहाँ छ र?
मसँग पनि थियो,
प्रकाश दाई नमस्कार।
खेल्नु पनि पाइएन आफू ड्युटीमा। अहिले आएर हेर्दाखेरि त डङडङ्गी गएछ नि त पहिलो दिनै।
आजको भोलि नै त सबै ब्यालेन्स त कहाँ हुन्छ त नि सर।
हेर्नुहोस्, मैले नमस्कार चाहिँ फर्काएँ गर्नुभयो भने, तर म खाँदैछु। Let me have food energy first, then let me have No, let me have food energy first, then I will come back to you within very few minutes.
Hello hello, standard Prakash sir.
Okay, I stop here.
Okay, sure sir.
Prakash दाई तपाईँलाई एउटा क्वेसन सोधेको हामीले, हेर्नुहोस् तपाईँ अहिले खाना खान थाल्नुभयो भन्नुभयो होइन। अब यो अहिले प्राय यो बोनस खानेको सबैको मूल्य घट्या घटै भयो दाइ, एचडिएलको त्यस्तै भयो, मुक्तिनाथको त्यस्तै भयो, अब भोलि तपाईँको मिनको प्राइस एडजस्ट छ होइन दाइ, यो किन बोनस खानलाई मान्छेले रुचाएनन् कि के हो दाइ, भयो कि यस्तो?
खाना खाँदै हुनुहुन्छ अरे काजी सर, एकछिनमा भन्नुहुन्छ।
होइन क्या गाइस, यो अहिले खाजा भर्खर आएको, एकछिन आउन साथ यसो फ्रुट्सहरू यसो खाँदैछु क्या। खाना चाहिँ होइन क्या, dinner is still there, understand? Stop here.
Then reply sir.
म हो क्या बोल्न खोजेको, अब साथीभाइहरू बोल्नुभयो। दाई, प्रकाश दाई नमस्कार। खाना खाने बेला भयो क्या?
नमस्कार भन्नुहोस्, भन्नुहोस् न, नमस्कार। ल खाएँ, छिटो खाएको।
यो एएचपिसीमा लगानी गरेको दुई सय कति पञ्चासीमा,
कतिमा?
285 दाई।
285।
हजुर। के छ दाई यसको, यसले कति देला दाई बोनस?
अनि तपाईँलाई त ढुक्कै छ त, तपाईँलाई त ढुक्कै रहेछ त।
म 292, 287 र 282मा गर्ने मान्छे म जिउँदै यहीँ छु।
ए हो र।
होइन हो नि।
त्यही दाइ, पुरानो कम्पनी मैले नि यसो हेरेँ, बोनस पनि राम्रै दिएको, अनि राम्रै होला भनेर गरेँ यार दाइ। त्यही 85 86मा खेलेको खेलै धेरै भयो टाइम दाइ, कहिले खै।
ठिक हुन्छ, त्यसमा आउँछ न वर्षको एक दुईचोटि त्यो 320 350 पुग्छ क्या त्यो,
अँ। अनि दाइ एउटा त्यही त त्यसमा अनि एउटा एकेपिएल भन्ने त्यो अरुण काबेली, त्यसमा पनि लगानी गरेँ दाइ।
त्यसमा चिन्ता छैन। मसँग त्यसको त्यति धेरै ज्ञान छैन, मैले रिपोर्ट पढाएको छैन होइन, मसँग ज्ञान छैन त्यति धेरै।
हजुर हजुर।
अब म ल्याङल्याङ पनि गर्दैन त्यसलाई। मलाई त्यहाँ रिपोर्ट पढ्ने मान्छेहरू यहाँ धेरैजना हुनुहुन्छ नि, एकेपिएल हुने मान्छे धेरैजना हुनुहुन्छ नि, भन्नुहोस् न, तपाईँहरूले भन्नुहोस् न, म पनि सुन्छु नि, म पनि सुन्छु नि त।
होइन, मैले धेरै किता होइन दाइ, 720 किता छ अरुण केबेलीको। त्यो 40को छ दाइ मेरो, 240को। अनि ल्याङ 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 कहिले 45 पुग्छ, कहिले 50 पुग्छ, त्यहाँबाट त बढ्दै बढ्दैन क्या दाइ। झ्याउ लाखा दाइ, अब के गर्ने? बोनस कति देला दाइ अरुण काबिलले?
त्यति किता त्यति कितालाई के टेन्सन लिनुभयो ओम नमः सर?
अब के भने जति आफ्नो क्षमता छ त्यति गर्ने त हो नि, अब के गर्ने त नि। अनि यो ओएमपिएल भन्ने पनि थियो, यो फार्मेसी कम्पनी, यो पनि थियो मेरो यार। अलिकति एक सय कति 57 किता, 157 किता 1170को। यो पनि ल्याङ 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 गर्छन् यार, बढाउँदै बढाउनन्। फाइदा त छ, तर चाहिँ के गर्ने यार।
बाबालाई देऊ न, बाबालाई।
तपाईँसँग 5-10 हजार किता हुनुपर्छ नि त, जहाँ 100, 170, 160 लिएर त ल्याङल्याङै हुने त हो नि। हेर्नुहोस् ल्या अहिले 5-10 हजार तपाईँले राखे अब अहिले ल्याङल्याङ हुन्थ्यो, तपाईँले यसो अलि यसो पावर लाउन सक्नुहुन्थ्यो क्या। अरू तपाईँलाई 10तिर किन हाल्नु परेको थियो, तपाईँ कन्के छर्दाखेरि छर्ने पैसा चाहिँ त्यो कुरो
दाइ अनि सबैसँग कहाँ करोड करोड हुन्छ त, ए करोड करोड हुन्छ त।
करोडको होइन लाखै मात्रै नि। त्यो 5 लाखलाई चाहिँ 10 ठाउँमा हाल्नुभन्दा 5 लाखलाई 4 ठाउँमा हाल्नु राम्रो हो। हेर्नुहोस् 5
मार्केटले एक ठाउँ हालिदिए होइन, पाँच ठाउँ हालिदिए होइन, दुई ठाउँ हालिदिए होइन, केही गरे नि देखाइन दाइ।
त्यो हेर्नु अलिअलि तपाईँलाई त्यो तपाईँ जन्मिँदा हेर्नुहोस्, तपाईँ जन्मिनुहुन्छ नि, जन्मिएको छैटौँ दिनमा तपाईँले छैटी कि के गर्ने भन्ने एउटा हाम्रो एउटा ऊ थियो, मेरो पनि गरेकै हो। त्यो बेलामा पण्डित आएर के भन्छ नि, फलानु यो बालक चाहिँ फलानु यस्तो बन्छ, राजा बन्छ, फलानु बन्छ, फलानु बन्छ भनेर पण्डितले आएर त्यो दिन चाहिँ अनि उनले त्यो पूजासुजा गर्दा विधाता यसले के गर्छ त भविष्यमा यसको के छ त स्कोप भनेर कचौरा दिन्छन्। हेर्नुहोस् है, कचौरा दिन्छन् एउटा। त्यो कचौरा कसैलाई सानो कचौरा दिन्छन्, कसैलाई अलि ठुलो कचौरा दिन्छन्, कसैलाई डिक्ची नै दिन्छन्। हेर्नुहोस्, डिक्ची नै दिन्छन्। त्यो दिन लेखिएको हुन्छ क्या। हेर्नुहोस्, आज लेखिएको होइन, आज त मैले केही गर्न सक्नुहुन्न। हेर्नुहोस्, I stop here.
अनि दाइले छैटीमा के समात्नु भयो त दाइ?
के अरे
अनि दाइको छैटीमा के समात्नु भयो भने कि?
कटौरा।
ए कचौरा चाहिँ समात्नुभयो?
दाइ भनेको भगवान्ले जे लेखेछन् त्यही हुन्छ, त्यो बढी मागेर नि हुन्न भन्न खोज्नु हो कि के हो, मैले बुझिनँ कि दाइ।
डाइरेक्ट त्यही भन्नु खोजेको त्यही हो। हुन म साइन्स स्टुडेन्ट हो, हेर्नुहोस्, अस्कलको
गरेर हुन्न, जति जोड गरे नि हुन्न, जे लेखेको छ त्यही हुन्छ भन्न खोज्नु
त्यहाँमाथि अस्कलको साइन्स स्टुडेन्ट हो, हेर्नुहोस्, म असलको साइन्स स्टुडेन्ट हो, म साइन्स स्टुडेन्ट हो कि डाइरेक्ट अस्कलको। कोही आओस् त मेरो अगाडि, म डाइरेक्ट फिनिस पारिदिन्छु। एमबिए म आइआइटीको, कोही आओस् त एमबिएहरू डाइरेक्ट फिनिस पारिदिन्छु। उताको अमेरिकाको बाहेकको, अमेरिकाको स्लोवानको, एमआइटीको त्यो तिनीहरूको बाहेकको है, तिनीहरूको बाहेक स्ट्यान्फोर्ड तिनीहरूको बाहेकको है। यता ल्याङल्याङ रिजनल।
ए एल पनि हुन्छ? एल युनिभर्सिटीको हुन्छ?
हजुर कहाँको?
एल अमेरिकाकै हो दाइ।
ए एल त्यसले म फिनिस पार्न सक्दिनँ, मैले सक्दिनँ, सक्दिनँ, सक्दिनँ।
ए।
सरेन्डर, पहिले surrender, direct surrender.
Prakash sir, ल यो ल्याङल्याङे कुरा छोडिदिनु, आज मार्केटको कुरा गर्नु ल।
ल डाइरेक्ट अब तपाईँ निकाल्नु नि त कुरा, म त छु त तपाईँहरूसँग एकछिन गफ हानिरहेको छु त।
ल स्ट्यान्डर्ड चार्टरको हरिबिजोग कसरी भयो ल भन्नुहोस् ल, समीक्षा गर्नुहोस्।
भएको कुरा गर्ने होइन के, हामी कुन राम्रो हो त्यो कुरा गर्ने हो। आज कुन बढ्यो त? आज भनेको हाम्रो सागर, बुङ्गल सागर, अनि के अरे हाम्रो
हो ल, नयाँ आइपिओमा चाम फेरि किन फर्कियो ल भन्नुहोस्।
स्वस्ति, यस्तो यस्तो अनि राम्रोको कुरा गर्ने हो, नेगेटिभतिर जाने होइन कि पोजिटिभतिर जाने हो। जहाँ पोजिटिभ छ त्यहीँ जाने हो।
अब त्यसो भए अब नेप्से
नेगेटिभ भनेको त नराम्रो भएर त्यो भयो, नराम्रो भयो नि त, नराम्रोतिर जाने चाहिँ होइन, पोजिटिभतिर जाने हो, नेगेटिभलाई छोडिदिने हो।
अब भनेपछि हामी 5000तिरको यात्रा भन्ने हो त। अब 5000तिरको अब यात्रा ल हाम्रो
हो हो।
मेरो अगाडि गर्ने भने 5000 जान्छ, 2000 जान्छ भन्ने ल्याङ चाहिँ मेरो। How do you know that?
Finish हान्ने ल Prakash sir. होइन होइन Prakash sir सुन्नु न, यहाँ सुन्नु न,
Tell me in English, tell me in English. 5000 जाने आधारहरू बताउनुहोस् न त, कुरो डाइरेक्ट फिनिस
positive कुरा मात्र,
5000 कसले
क्या।
पोजिटिभ कुरा मात्र
हो, कसले पुऱ्याइदिने, कसले पुऱ्याइदिने ल भन्नु त, 5000 कसले पुऱ्याइदिने?
अनि पोजिटिभ कुरा गर्ने भने होइन त, त्यही भएर।
किनेरै पुऱ्याउने होला नि त, अनि सबै सम्पत्ति किनेर, हाम्रो सम्पत्ति सबै किनेर अनि माथि माथि किनेर जाने हो नि त 5000 त। अनि त्यो किन्ने कसले हो?
फेरि यो ओम नमः शिवाय सर के हो के?
अनि 5000 भन्दा तपाईँ खुसी हुनुहुन्न, अब के भन्नु पर्यो अब? त्यसो भए 1800 भन्नु पर्यो अब यहाँ 1800 आउँछ ल। ल नेप्से अब 1800।
बनेको नि त, कसले किनिदिने हो? त्यो हाम्रो सम्पत्ति किनिदिएर अनि उनीहरूले माथि माथि अझै देखायो भने बल्ल हामी पनि माथि, हामी चाहिँ किन्ने हो कि माथि। त्यो त भयो होइन कि माहौल खै, त्यो मार्केट बने होइन कि त्यो 10 रुपियाँ खेले होइन कस्टमरहरू, 10 रुपियाँ किन्छ 10 रुपियाँ बेच्छन् नि, 10 रुपियाँ पनि टक्क
तपाईँ आफै पोजिटिभ कुरा गर्ने भन्नुहुन्छ अनि आफै तपाईँ अनि 5000 भन्दाखेरि अब फेरि 10 रुपियाँमा खेल्न थाले खान् भन्नुहुन्छ, अब के गर्ने सर? अब के भन्नु पर्यो यहाँ?
जिन्दै 5000 भने नि यो 3200 कटाएर देखाउनु बल्ल अनि हुन्छ।
होइन होइन, सुन्नुहोस् न, पोजिटिभ पोजिटिभ कुरा
3200 कटाएर कटाएपछि बल्ल हो त्यो 3200को सब खानु पऱ्यो क्या, हामी सबैको कित्ता खाएर हो मार्केट त माथि जाने रहेछ भन्ने विश्वास भएपछि हामी पनि जाइन्छ। त्यो एउटा त ठुलो चाहियो नि त।
सर यहाँ 2700 कटाउनु सकिएको छैन अनि कहाँको 3200को कुरा गर्नुहुन्छ सर? 2700 त काट्न गाह्रो परिरहेछ।
हो त्यही भनेको मैले अनि यो 2700 कटाउने क्षमता छैन मान्छेको। अनि अरुणजीको 2666.66 त कटाउनु सकेन। अनि
अनि अब के गर्ने त? अब पोजिटिभ कुरा गर्ने भन्नुहुन्छ, आफै नेगेटिभ कुरा गर्नुहुन्छ। अनि यो ओम नमः शिवाय सर के हो यस्तो? पोजिटिभ कुरा गर्नुहोस् न।
होइन, त्यो हामी तपाईँ हामी क्लब बसेर अब हामी 1-2 हजार किता किन्न केही हुन्न, एउटा मान्छे चाहियो त यार, जो भए पनि एउटा चाहियो के, त्यो जिगर भएको मान्छे चाहियो त। सबै हाम्रो कित्ता खाएर हामीलाई माथि किनाउन सक्ने क्षमतावाला मान्छे चाहियो के, जो भयो नि। यो बुझ्नु के यार, नै त कहाँ बढ्छ यार मार्केट यार, बढ्दै बढ्दैन के। हामीले ल हामीले बेच्यो कमाइयो भनेर हाम्रो कित्ता खोसेर हामीलाई माथि।
हेलो गाइस, के छ हाल?
जाओस् एकछिन लक्ष्मी पुराण ल, लक्ष्मी पुराण ल, एकछिन लक्ष्मी पुराण जाओस् ल, डाइरेक्ट एकछिन लक्ष्मी पुराण सुन्ने ल, लक्ष्मी पुराण लेटेस्ट
सर गयो 1800। 1800।
ल ल, लक्ष्मी बुल कहिले आउँछ सर, ल भन्नुहोस्।
लक्ष्मी पुराण अध्याय 107, लक्ष्मी पुराण अध्याय 107, अब लेटेस्ट अध्याय सुन्ने ल, direct stop I stop here.
यहाँ बोल्न पाइन्छ सरहरू। अब लक्ष्मी सरहरूले पहिला 1800 यही हो बटम केटा हो किन भन्दाखेरि मान्छेहरू पत्याउँदैनथे, के आधारमा किन्ने हामीले यहाँ भन्थे। हेर्नुहोस्, अहिले मान्छेहरूले त्यस्तै भन्न थालेका छन्। लक्ष्मी सर, अब यही हो त, अब यहीँबाट फेरि ठुलो र्याली आउने सङ्केत हो त यो।
हो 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 हो।
अरूले त ठिकै छ, प्रकाश सरले शुद्ध आधार माग्न थालिसक्नुभयो। अब के भन्ने, अब यहाँ हाम्रो दिग्गज प्रकाश सरले पनि यस्तो कुरा गर्न चाहिँ अलिक नसुहाउने।
हो, प्रकाश सरले पनि दिनदिनै ब्लिक भन्न छोड्न पर्यो है।
ए भगवानहरू, तपाईँहरू जेएनजीहरू, तपाईँ हाम्रो यहाँ 100 200 जना फेकेले केही भनेर नेप्सेलाई केही फरक पर्छ? त्यो सोच्नु, big question mark is there. तपाईँहरू 100, 200, 500, 1000, 2000 किता किनेर केही फरक पर्छ नेप्सेलाई?
bomb bomb bomb
तपाईँ हामी त हाम्रो इभिनिङ टाइम, इभिनिङ सुन्नु इभिनिङ टाइम रमाइलो साथीभाइसँग बिताउँ भनेर आएको हो।
bomb bomb प्रकाश दाइ बम बम
त्यति चाहिँ किन नबुझ्नु भयो तपाईँहरूले?
दाइ बम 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 बम।
तपाईँ त you think that तपाईँले भने त मार्केटै बढ्छ, मार्केट घट्छ, के भन्छ त्यो?
मार्केट चाहिँ बढ्ने नै हो है, मार्केट
Who are you?
अनि लक्ष्मी sir फेके हो त?
बढ्ने नै हो।
Lakshmi sir फेके हो?
Who are you?
Market bomb bomb
चाहिँ फेरि हाम्रो सम्राट दाईको चाहिँ 3200 होइन है, 2820देखि 2850सम्म हो सम्राट दाईको।
2880
अँ, बम बम भन्नुहुन्छ, बम बमै हो है अब चाहिँ।
बम बममै हो। छुट्नु होला है भोलि बिबिसी झारेर पनि किता लिने हो बेचेकोले।
Ulka sir, Ulka sir, bomb bomb 1900।
1900 आउँदैन सर, यो पछि अलि पछि चुनावको बेला, त्यति बेला चुनाव भएन भने, अब चुनाव त हुने फिक्स गरिरहेछन्, तर पनि बिचमा हाल्नन् नि भाँडो गड्याङ गुडुङ गर्नन्, त्यति बेला के देखाउँछ सिधै हेरौँ। 2800 हेर्नुहोस्, 2400मा किन्ने 2800मा ठेलिदिने
ल कुन स्टक किन्ने हो ल भन्नुहोस् ल।
पनि हुन्छ। ब्याङ्क बाइक सर,
चुनावको विषय आइहाल्यो, हाम्रो सबै कमन इन्ट्रेस्टको होइन।
ब्याङ्क बाइक जुनै पनि किन्नुहोस्।
सर केही भन्दै हुनुहुन्थ्यो, ल कन्टिन्यू।
सुनसान भयो त रम सब बेचेर बस्नु भएको छ के हो?
बम बम हुने सङ्केत हो कि उल्का दाइ।
बम बम नै हो हेर्नुहोस्।
नकटुन्जेल बुम बुमै गर्ने हो नि त सम्राट दाइ हामी।
हो, 2880 नपुगिन्जेलसम्म बम बम, त्यहाँ चाहिँ पुग्नुपर्छ हेर्नुहोस्। 28देखि 93 पुग्नुपर्छ, त्यहाँसम्म बम बम नै हो। त्यसपछि अर्को पार्टी आउँछ बम बम हेर्नुहोस् भन्ने।
कच्ची थी आशिकी डोरी पलभर में चुटेर गइगो।
लक्ष्मी दाई, मार्केट अन्डर भ्यालु हो?
हो।
हो, ल अन्डर भ्यालु हुनु पर्छ हेर्नु।
मान्छेले 3 दिनमा बोनस पचाइदिए,
हो, एनजिपिएल को बोनस पच्यो नि, हेर्नु न क्या मजाले।
3 दिनमा बोनस पचाइदिए। अनि
एनजिपिएल किन्दा कस्तो हुन्छ भन्दा लक्ष्मी सर होइन, सुन्दै रेट सुन्दै डर लाग्ने रेट भन्थे, यहाँ 280 देखाइदिन्थे।
आरटिएक्स 2050 भने त्यो रहेछ।
लक्ष्मी दाई, यो गुफल भन्ने स्टक रहेछ, त्यो अन्डर भ्यालु हो कि के हो?
मलाई फाइनेन्सहरू चाहिँ नसोध्नु के, म फाइनेन्सहरू हेर्दा पनि हेरेँ छैन, ट्रेड पनि गर्
होइन, यस्तो हो नि त, त्यो पनि स्टक हो नि त सर।
हो त। तपाईँ किन्नु न किन्नु मलाई तपाईँ हेर्नु, म त्यतातिर चाहिँ म रिकमेन्ड त्यति गर्दिनँ कि अलि त्यसको ड्राइभर उता हुनुहुन्छ, तपाईँ टिकटकमा जानुहोस्, फलो गर्नुहोस्।
लक्ष्मी पहिला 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 लक्ष्मी सरले त्यसको एनालाइसिस गर्दाखेरि बन्दुक बोकेर लखाड्थ्यो यहाँ।
मलाई AK-47 लिएर लखटेका छन्, म त्यो कुरै गर्दिनँ। मलाई त्यो कम्पनीको नाम भन्यो भने अहिले अब दोहोऱ्याएर भनौँ भने म झारिदिन्छु। मलाई त्यो पहिला बन्दुक पड्काउँदै लहटेका छन्, त्यो टम एन्ड जेरीमा बिरालो र मुसो बन्दुक पड्काएर लखटा लखट गर्छन् नि टम एन्ड जेरीमा, त्यसै गरी मलाई लहटे।
त्यसो भए तपाईँ आज एउटा गीत गाइदिनुस्।
मैले राधीको विश्लेषण गरेको मलाई पनि लहटे दाजु त्यसरी नै।
तपाईँले नकिने पनि त्यो स्टक अन्डर भ्यालु हो कि नै दाइ, त्यो चाहिँ भन्नु पर्यो हेर्नुहोस् तपाईँले।
भन्दै भन्दिनँ म।
अन्डर भ्यालु भनौँ हेर्नुहोस् न सम्राट दाइ, अन्डर भ्यालु
त्यो त अब हवलदारलाई पुलिसमा झरुवा गरे कम्पनी हो। हवलदार थियो पहिला होइन, पहिला विकास ब्याङ्क थियो, विकास ब्याङ्कलाई एक तह घटुवा गरेर फाइनेन्स झारेको। अब के हो, अब अन्डर भ्यालु हो कि ओभर भ्यालु आफै बुझ्नु होइन। एक तह घटुवा गरेको।
अन्डर भ्यालु
अरू कुनै कम्पनी छैन त्यस्तो विकास ब्याङ्कबाट फाइनेन्समा झरुवा परेका, गोर्खा फाइनेन्सबाट गोर्खा विकास ब्याङ्क गोर्खा फाइनेन्समा झरेको।
होइन यस्तो यस्तो झर्नेवाला नकिनौँ हामी होइन सम्राट दाई, बरु बढ्न सक्नेवाला किनौँ के। मुक्तिनाथ हेर्नुहोस् न, बढ्न सक्नेवाला के लेभल बढ्ने पो किन्ने हो त, घट्ने किन्ने हो त?
त्यो हवलदारलाई पुलिस बनाइदियो हो क्या त्यो।
मिलेन लेभल तेरो बाउ बोलाए,
ओइ आइज आइज भिड्न टुँडिखेलमा आइज ओइ। हामीले अलिकति तल अलिकति तल भन्दा भन्दै उड्यो यार कम्पनी, के गर्ने त।
मेरो गाउँ तेरो क्रिउ बोलाए। कुन चाहिँ हो दाजु एनजिपिएल?
लास्टै बोनसै पचायो यार, 3 दिनमा बोनस पचाइदियो यस्तो स्टुडेन्ट भएको कम्पनीलाई यार।
हो है, त्यो चाहिँ 360मा सोद्धा सिधै 280 देखाएको हो है, त्यो चाहिँ मान्नै पर्छ है ह्यान्डो ब्रदर।
बियोदाको कान पनि बिग्रिएको रहेछ।
45तिर आउँछु भन्ने आइडिया त्यहाँ।
317 भनेको
यो
तपाईँहरू एनजिपिएल नि होइन? एनजिपिएल 400 400 467 कटाएर देखाउनु न यार।
467 यहाँ बोनस पचिसक्यो मान्छेको,
ए त्यस्ता बोनस सोनस थियो, बोनसका लागि ट्रेड गर्ने हो त।
बोनस पचेर 10% आइसक्यो।
467 पुग्दा त यहाँ कति भयो, 20% फाइदा भइसक्छ त मान्छेलाई 467 गर्दाखेरि त।
बोनस पचेर फाइदा भइसक्यो कि क्यापिटल गेन।
चिन्ता नगर्नुहोस् लक्ष्मी दाई, आउँछ पालो आउँछ, समय आउँछ।
पालो आउँछ, मेरो पनि दिन आउँछ।
अब म अर्को खुलासा गरिदिन्छु।
कतिसम्म जान्छ यो राधी भन्ने चिज? कति 1200 पुग्छ त?
एक घन्टा।
अर्को कुरा के हो भने
राति कति कति पुग्नु पर्यो अरे राति?
1200 1200।
त्यो पुग्नु पर्यो अरे।
1200 केमा, सपनामा कि विपनामै हौ?
ल एमजी
खोइ।
अनि यो हाम्रो भाइले कस्तो दिनदिनै अहिले आज आएर 467 कटाएर देखाउ भने हिजो 367मा
होइन, यस्तो 317 भनेको चाहिँ सबभन्दा बेस्ट बाई हुन्छ होइन। अब मेरो लागि चाहिँ त्यो हो सब।
367मा ए हिजो 367 माथि रोकेर देखाउ भने होइन,
हजुर, 300 होइन हौ, 400 हौ, 400 अनएडजस्टेड चार्टको त्यो उयो हो कि, त्यो भनेको ठुलो खुड्किलो हो।
467 भनेको हो कि 467 भने हो है। ल
नेप्से 300 पुग्दाको के 467
67 हो।
ठिक छ ठिक छ, त्यो ठिक छ होइन।
नेप्से।
तर एनजिपिएल किन्ने भनेको पुस 15सम्म हो है, पुस 15सम्म किन्ने
खै अब तपाईँहरू जेसै गर्नु न, किन्नु होइन बेहोदाइ, तर म चाहिँ एनजिपिएल चाहिँ अब ठिकै हो, किन्दा पनि हुन्छ, किन्ने भयो।
छन् है, एकदमै ठुल्ठुला। ल
भेटरानहरू
त्यो भेटरान भनेको होइन, एसएचपिसीको भेटरान होइन, अलिक ठुल्ठुलै लागेका छन् है यसमा। ल पुस 15सम्म किन्यो भने किन्यो, नत्र हेरेको
हो र। ओके,
अर्को साउनमा किन्नुपर्छ नभए अर्को भदौ असारमा।
ठिक छ नि।
तर यसको मेन फन्डा आउने भने चाहिँ अर्को साल हो है गाइज, यो 82 83।
हुन लागेको छ लक्ष्मी सर, एसएस भ्यालुएसन हुन लागेको छ कि एनजिपिएलको।
अब यसको फन्डा आउने भनेको चाहिँ यो असार साउन, असार साउनमा
होइन, प्रोफिट राजा कहाँ गयो? भर्खरै देखेको थिएँ त मैले।
मार्केट करेक्सन आउने कहाँ पुगेपछि आउने हो हेर्नु ब्रदर? खै त
एनजिपिएलको कुरा गर्दै हुनुहुन्छ, पुरै टुङ्ग्याउँदै हुनुहुन्छ, बिचमै बोल्यो।
ठाउँको ठाउँ बोनस पचायो यार, 5% त कप्लकै खाइदियो यार, 5% त कप्लकै बनायो सर्लकै
सर के लक्ष्मी सर 5% खाएर तपाईँको 15% अर्को फाइदा आइसियो क्यापिटल गेनमै।
5% पाँडे बा, ए पाँडे 5% बोनस 3 दिनमा पच्यो, आइतबार सोम मङ्गल, आज मङ्गलबार होइन बुधबार रहेछ, आइतबार सोम मङ्गल 3 दिन भयो, आज चौथो दिन।
भोलि बेच्ने बोनस फ्री, भोलि बेच्ने बोनस फ्री लक्ष्मी सर।
पाँडे दाइ, पाँडे दाइ आजै फ्री भइसकेको थियो त,
त हुनु पर्यो नि त, आज त आउँदैन होला नि त बेच्नलाई।
त्यो अगाडि किन पाइहाल्छ नि।
सबै पचाउँदै लाने हो नि।
कहिले पच्छ त्यसरी पाडे भए।
कति फोन बजाउँछन्, को हो फोन बजाउने फेरि?
मारी खोइ त, खोइ त, इन्जिन अलिक गरम गर्नु पर्यो सरहरू।
इतना सन्नाटा क्यों है भाई? इतना सन्नाटा क्यों है?
मारी नाति।
नमारी पाडे बाजे भन्नु न।
मारी भनेपछि नातिले पनि मिम कोइन ट्रेड हान्ने हो ड्याङ कि ड्याङ।
यस्तो मिम सिम मिम कोइन सिम कोइन ट्रेड हान्दिनँ हौ म, झ्याउ लाग्छ यार।
मारी है, पैसा त त्यहाँ छ नि, के गयो के आयो।
मिम कोइन ट्रेड हान्नुभन्दा म लोटरी टिकट काट्छु बरु।
स्वाट्टै एउटा नाति हरियो धरको त ठाडो लाग्यो भने त सकिगयो नि, सकियो।
यो हाम्रो अडियन्समा बस्नु भने सबलाई यहाँ माथि बोलाएर बोल्नु लाग्यो भने कस्तो रमाइलो हुन्थ्यो होला है। च्याउ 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 च्याउ।
त्यो बोल्ने नै मार्केट घट्या बेला हो कि बढ्या बेला त बोल्नै पाइँदैन।
बोल्नु नि त अनि खै त बोल्नु त लु,
के बोल्ने हो, के बोल्ने हो?
बोलेको बोले गर्ने हो नि यार, बोल्नै हुन्न र।
अलिक रमाइलो हुन्थ्यो है प्रकाश।
ए हामी चाहिँ के नरमाइलो मान्छे भन्नु खोज्नु हो?
होइन होइन, यसो बोलेको बोलै गर्नुहुन्थ्यो नि त, हामीले यसो रोक्न खोज्दा नि सुन्नुहुन्न थियो। त्यही ल। तर
ओए जबरजस्ती साथी हुनु खोज्दैछ यार मसँग त्यो दाइ।
अनि यहाँ पनि कट्टर कट्टर फ्यान पनि रहेछ नि त। अनि अरू बुल आए गए, अब ह्यान्जो बुल सुरु हो कि के भन्दै थियो त अब।
हो र कसले हौ दाइ?
तपाईँले अनि तारिफ गर्दै हुनुहुन्थ्यो त्यसको पनि, ऊ चाहिँ मेरो ठुलै सपोर्टर हो।
ठुलो सपोर्टर हो नि। अब त
के ह्यान्जो बदनले नि मलाई साँझतिर ल्याङ गर्दै थियो त, के हो ह्यान्जो बदन?
बजारमा गयो।
म क्याफेमा थिएँ, तपाईँ ल्याङ गर्दै हुनुहुन्थ्यो, के हो ह्यान्जो बदन, कता हो?
कहिले हौ?
आज हो कि कहिले हो त कमेन्टमा देखाइदिएँ मैले, त्यही बस्दा यसो फुर्सद भयो भने पढ्ने हो कमेन्ट समेन्ट सबै, फेसबुक हो कता के हो हेर्नु। ह्यान्जो बदन के हो कुरो डाइरेक्ट भन्नु पऱ्यो के, कुरो के हो डाइरेक्ट के।
कहाँ त्यो कहाँ त्यसलाई ल्याङ गरेको भन्छ। म त म त तपाईँको ह्युज फ्यान हो, त्यही भएर त्यहाँनिर तपाईँको त्यो इन्ट्रो चाहिँ अहिले चाहिँ ठिक छ क्या।
हो, त्यस्तै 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 देखाएको थिएँ मैले, त्यस्तै के के देखाएको थिएँ।
तपाईँको इन्ट्रो बल्लैले ठिक छ क्या प्रकाश दाई, त्यो चाहिँ नछुटाउनुहोस् क्या त्यो क्यामेरा।
डाइरेक्ट फिनिस के हेर्नु हेर्ने भन्दा डाइरेक्ट फिनिस। यो विश्व हाम्रो हो क्या, तपाईँ मेरो यो विश्व भनेको यो विश्व जति ब्रह्माण्ड छैन त्यो चाहिँ मोरलेस मेरै हो अहिलेको लागि। हामीले के सोच्नुपर्छ भने मङ्गल ग्रह पनि हाम्रै हो भन्ने सोच्नुपर्छ।
मङ्गल ग्रह हो एकदम।
हेर्नुहोस्
तर त्यो क्यामेराको कुनाबाट आउनु छोड्नु चाहिँ हुँदैन प्रकाश दाई, त्यो तपाईँको सिग्नेचर इन्ट्री हो कि
कसरी के रे के रे के रे कुन चाहिँ रे कुन चाहिँ रे?
त्यो क्यामेराको कुनाबाट चाहिँ आउनु छोड्नु हुँदैन भनेको, म आइसकेँ भन्ने इन्ट्री चाहिँ त्यो इन्ट्रो।
ए त्यो ल आज आइसकेँ, today is tomorrow, today is December, भोलि बिहान नै आउन सक्छु म, त्यो आउन चाहिँ सक्छु।
हो,
टुडे is December 3, आज डिसेम्बर 2 होइन, भोलि बिहान नै आउन सक्छु म। हेर्नुहोस् म त्यो आउन सक्छु, किन भन्दा I get ready for all business works at 9 AM every morning. Understand? Understand? Do you?
Yes yes Prakash Dai, yes. I little little understand.
Do you? No. Do you? Do you do the same act that I do?
I do. Yes.
कि be ready for work at 9 AM every morning. Do you follow this principle?
Yes, I do.
Sir अब यो टिकटकको introduction यो क्लब हाउसमा पनि गर्नु पर्यो कि हाई गाइज, फेरि पनि म आइसकेको छु, टुडे is यो भनेर।
होइन, त्यस्तो होइन, हेर्नु ब्रदर, त्यस्तो होइन। त्यो टिकटकको भनेको that is a different social platform, YouTube is different social platform. आज मलाई युट्युबको एकजना 57 M 57 M रहेछ, त्यसको त के हो, म त धन्नै ढलेको है, धन्नै ढलेको त्यो देखायो त्यसले, यही हो म यही हो भन्यो। अनि तपाईँको छ त खोइ त, वेयर are you भनेर सोधेँ मैले, वेयर are you भने होइन मैले खिच्या हो भने मैले पताइनँ, त्यो पताइनँ, त्यो चाहिँ पताइनँ मैले।
ए दाइले पत्याउनु भएन दाइ, दाइले रुथलाई भेटेर आउनु भएछ ल बधाई।
अनि को मलाई थाहा छैन सतीशजी, मलाई थाहा छैन त्यो, मैले बिर्सेँ।
अस्ति पनि त भेट्यो नि। अनि अस्ति पनि त भेट्यो नि हजुर र म आउँदाखेरि।
हो हो भयो उसले त्यो चाहिँ सम्झेको थियो, त्यो सम्झेको थियो कि के गरेको थियो, हामी we have already met नि भनेको थियो मलाई, के भनेको थियो, we have already met भनेको थियो मलाई, हो त्यो चाहिँ भनेको थियो।
अनि हजुरले चाहिँ नि हो, त्यही अस्ति पुरै जितेर डाइरेक्ट फिनिस गरेको थिएँ कि दाइ।
अब त्यो जितिन्छ आज नि हल्का यसो जितेकै हो क्या सतीशजी, हल्का जितेकै हो क्या।
थियो। बधाई छ बधाई बधाई छ बधाई छ
ल्याङ हान्ने नि त्यो एउटा त बिनाजीले ल्याङ हान्ने नि एक फेर। त्यो अर्को ब्रदरको चाहिँ डाइरेक्ट त्यहाँ 4200 भएको थियो किटी पुगेर त्यो 7-8 ताल कत्तल पुगेको थियो हेर्नुहोस्, 8 9 10 ताल 42। त्यो अर्को ब्रदर छैन त्यो हुक्का खाने ब्रदर, हुक्का खाने ब्रदरले तास बिनाजीले हेरिदिएको डाइरेक्ट फिनिस मारिदिइहाल्यो नि।
हजुर हजुर।
फेरि खाएको नि त्यस्तो ठुलो होइन, सेकेन्ड दाउ मिसी कलरले खाएको हेर्नुहोस् त, 5 जनामा 4 डाइरेक्ट फिनिस के सतीश। ल अब तपाईँहरू गफ हाँक्नुहोस्, म सुन्छु एकछिन, अनि आवश्यक परेमा मात्रै म प्रकट हुन्छु। कुरो बुझ्नुभयो सतीशजी?
हुन्छ दाइ हुन्छ।
आवश्यक परेमा म प्रकट हुन्छु। मेरो अझै खाना खाने बेला चाहिँ भएको छैन, म अझै मेरो पेटभित्रका तन्तुहरूले, सेल्सहरूले, कोषहरूले प्रकाश खानाले भनिसकेका छैन, त्यो भएर म चाहिँ I can remain with you guys for few morning.
के छ प्रकाश दाजु? Good evening, good evening.
Good evening, Keshav Pradhan, how you doing?
I'm fine.
So tell
Fine fine.
us the latest, tell the group the latest breaking.
अनि के छ अनि?
Tell the group that what is the breaking or what is the open heart topic. Tell it, brother.
No breaking Kaka, no breaking.
नथिङ।
के छ भने अब मैले तपाईँलाई भने होइन, एनआरएन सेल 45% पाक्दैन, बेच्नुभयो।
स्लिप।
अब बोनस आउँदाखेरि 100 पाइन्छ, हेर्नुहोस्, प्रफिट हुन्छ।
ए ल, कुरो हेर्नु हेर्नु ल, हाम्रो दोलालघाट ब्रदर आउनुभएछ है। दोलालघाट ब्रदर आएपछि म दुई तिनवटा कुरा म क्लियरली गर्छु, हेर्नुहोस्।
Yes, sure.
मैले सुने अनुसार है, अब मैले तपाईँले भने सुने होइन, यहाँ आज दिउँसो त एकछिन कता कता हल्का हल्का म नि त्यो उता एनएलआइसी एलआइसिएन किन्दै थिएँ, त्यो बेला यता माइक यतापट्टि राख्दै थिएँ, यो सुन्दै थिएँ। उसले दोलालघाटले भने, दोलालले भनेको सबै सर्किट लाग्यो सर्किट लाग्यो भनेको थियो। मलाई कुन स्क्रिप्ट नि मलाई थाहा छैन, हेर्नुहोस् है, त्यो पनि मलाई थाहा छैन। किन भन्दा मेरो स्क्रिप्टमा पनि थिएन होला त्यो, सायद बाबा मैले सुन्थेँ होला कुनै न कुनै बेला त यसो हल्का ब्याकग्राउन्डमा त सुनिरहेको हुन्छु होला नि त, मैले एक्टिभली नसुने नि प्यासिभली सुनिरहेको हुन्छु होला। अनि त्यो कुरो चाहिँ के हो डाइरेक्ट त्यो भन्नु पर्यो। हेर्नु दोलालघाट ब्रदर, म दोलालघाटमै आएर तपाईँको त्यो उसको सुनकोसीको माछा खाने मेरो डाइरेक्ट फिक्स, ल फिक्स डाइरेक्ट फिक्स, ल भन्नुहोस्।
तपाईँलाई कति नाफा दिउँ, कति नाफा खाने,
मलाई
कति घाटा लाग्छ अहिलेसम्म भन्नुहोस्।
एनुअल 20% ग्रोथ भए पुग्यो मलाई, धेरै चाहिएन।
तपाईँसँग धेरै होला होइन, हामी त अब 10 किते परियो होइन, धेरै छैन। कुर्नुहोस् न, बिस्तारै आउँछ क्या। अब एकैचोटि दिनदिनै आउनु थाल्यो भने चाहिँ अलिक विश्वास लाग्दैन होइन।
20% खाने भए, 20% खाने भए प्रकाश सर युपिसिएल हान्नुहोस्, युपिसिएल।
र प्रकाश तपाईँ किन्ने नै हो भने 405 तलतिर Shwet Ganga as much as you can है, as much as you can किन्नुहोस्।
कुमारी पनि यही भन्ने सुनेको थिएँ है, कुमारी पनि यही भन्ने सुनेको थिएँ।
बिचमा बोल्ने होइन है, as much as you can 405 मुनि पाइयो भने त्यसबाट घाटा हुँदैन। ल त्यति हो।
सीमित रहेन, भर्खर 8:35 भएको छ, 8:25 भएको छ, त्यतिमा सीमित रहेन। कुरो कहाँसम्म थपियो भने हेर्नुहोस् दोलालघाट ब्रदर, डाइरेक्ट कहाँसम्म कुरो बढ्यो भने तपाईँले भन्नुभयो 20, मैले भने 20% एनुअल ग्रोथ चाहियो भने तपाईँले जुन स्क्रिप्ट भन्नुभयो त्यसले 20% एनुअल ग्रोथ कन्सिस्टेन्सी। अब मैले सेकेन्ड पोइन्टमा तपाईँलाई सेकेन्ड पोइन्टमा ल्याएँ, consistency, consistency of the growth, consistency of the growth चाहियो मलाई, consistency of the growth चाहियो मलाई।
एनएल सुन्नु सुन्नु, अरे anal annual growth यो First lesson
Consistency of the growth Prakash sir, UPCL, UPCL, UPCL.
यो भनेको मैले तपाईँलाई एक वर्षको 20% रिटर्न होइन, यो त 45 डेजमा 20% रिटर्न आउँछ। 45 days only today, 45 days not working days, 45 total days. कहाँ एक वर्ष कुरेर बस्छ, एक वर्ष कुर्ने फुर्सद छैन।
कारण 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 20% इन 45 डेज, कारण कारण
कारण म भन्दिनँ क्या, 45 डेज भित्र 45 डेज पनि होइन क्या, 45 भित्र कारण भन्न मिल्दैन।
अब कारण भन्नु पर्यो नि त, कारण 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 रिजन लजिक होइन, कारण reason logic, what you call it, another word, let me see, let me think on my brain itself, because when I use some one word I need to know three or four synonym.
अब अहिले भने भोलि सर्किट लाग्दिन्छ, सुन्नु सुन्नु, अहिले भने भोलि सर्किट लाग्दिन्छ। अनि त्यसले सुन्नु सुन्नु, त्यसले तपाईँलाई सहयोग गर्नु।
The word is लेकिन, किन्तु, बट परन्तु।
हो हो, होइन त्यो पनि हो कुरो।
दोलाल
लक्ष्मीजी डाइरेक्ट के, डाइरेक्ट लक्ष्मीजी के कारण यो reasoning Logic analytical ability त मैले भन्दिनँ त्यसमा, तर ओके गाइस, एनिवे त्यो I need your कारण, रिजन, लजिक्स,
दोलाल एन्ड पापाको match fixing.
अरे अहिले म सुन्नु सुन्नु,
थट्स अल्सो।
Your views also, your views also.
म भन्छु भोलि सर्किट लाग्छ, सुन्नुभयो नि,
Yes, I stop here, direct finish.
नभन्नु फेरि। अहिले म बोल्छु भोलि सर्किट लाग्छ स्टक, के गर्नु, यहाँ त बोल्नै मिल्दैन म त, त्यही भएर 45 सेकेन्डको टाइम दिएको।
कसले लाउँछ हौ यहाँ, कसले हान्छ सर्किट?
डोलालजी नमस्ते।
ल हेर्नुहोस्, हेरौँ सर आउनुभयो है, नमस्ते नमस्ते।
सर, यो आरएफपिएल र पिपिएलको अवस्था के हो सर? यो एसजिएससी यसो हेर्दाखेरि
आरएफपिएल भनेको रिभर फल्स,
रिभर फल्स र पिपिएल पनि यो एसजिएससी सँगै यसो सेयरको किताको हिसाबले हेर्दा कुद्ने खालको कि हजुरको यसो विश्लेषण एक लाइनमा बताइदिनु।
आरएफपिएल घट्यो, आज घट्यो कि बढ्यो?
आजको खोइ हेरेकै छैन।
त्यसको 15% राइज भइसकेको छ होइन। अब त्यसलाई चाहिँ केही अब लिस्टिङ हुन्छ, 2-3 दिनमा लिस्टिङ भइसकेको पनि होला होइन। रिभर फल्सको राइट सेयर त्यसलाई चाहिँ अब 3 महिनाभित्र 550-600सम्म हामीले देख्न सक्छौँ जस्तो लाग्छ मलाई। पिपिएल भनेको अबको 20-22 दिनमा 355 छ भने 450तिर देख्न सकिन्छ, धेरै चाहिँ भन्दिनँ। टाइम अलिक बढी छ है। हजुर
माघसम्ममा केही न केही राइज होला होइन पिपिएलको?
दुइटै राइज हुन्छ। अब हाइड्रो चम्पिङ, हाइड्रोमा चम्किन्छ हेर्नु सरहरू, 3200 नगरसम्म हाइड्रो डबल भइसक्छ। ब्याङ्क भने जहाँको त्यहीँ हो।
ब्याङ्कहरू मात्रै होइन, बिएफआई फिनिसै हो, मैले भनेकै छु। I stop here,
तर
तर
फिनिसै हो।
तर तर एकछिन प्रकाश दाजु एकछिन।
इन्भेस्टमेन्ट सेक्टरमा दुईटा उचालिएका पड्किएका स्टकहरू छन् नि, त्यो दुईटा नि फिनिस नै हो है सरहरू।
होइन होला 98 दाइ, एउटा चाहिँ बाँकी नै छ होइन। डाइरेक्टरले अब राजीनामा दिएको छ।
एउटा त अब 1000 तल चाहिँ तपाईँहरूले 1-1.5 महिनामै देख्नुहुन्छ 1000 तल।
हजुर हजुर, एउटामा चाहिँ ठ्याक्क एकदमै ठुला खेलाडी डाइरेक्टरले राजीनामा दिएको छन्। अब एक वर्ष केही त्यहाँ यसो चलखेल गर्छन् होला, एक वर्षपछि चाहिँ फिनिसै हो है।
तर दुइटै स्टकमा चाहिँ अब 2700मा किन्ने मान्छेहरू 1900मा किनेर बोनस खानेहरू चाहिँ
2700मा त फिनिसै हो 98 दाइ।
रुवाबासी नै हुन्छ बजारमा।
2700मा चाहिँ फिनिसै हो। त्यो इन्भेस्टमेन्ट,
बजार 5000 पुगेछ भने ती स्टकहरू चाहिँ अब माथि चाहिँ जाँदैन।
त्यो इन्भेस्टमेन्ट भन्दा पनि त्यसको होल्डिङ भएकोमा किन्यो भने चाहिँ जितिन्छ है।
लाग्नु पर्यो होइन, बरु तिनीहरू डबल हुने चान्स छन्।
चाहिँ अब तपाईँहरूले अझै फर्दर उ गर्नु पर्यो, इक्जाम्पल सहित भन्नु पर्यो।
प्रकाश सर, अब त्यो कुरा छोडिदिउँ।
होल्डिङ कम्पनीको पाउनु है, होल्डिङ कम्पनीको लिनु र त्यसले इन्भेस्ट गरेको कम्पनीमा अहिले कसले भन्नुभयो हो त्यो त्यसले इन्भेस्ट कम्पनीको लिँदा जितिन्छ भने, जस्तो फर इक्जाम्पल म भनिदिन्छु, उसले चाहिँ एसएसबीले सोतगाउँ गरेको छ, सोतगङ्गामा किनेको जितिन्छ कि एसएसबीसँग किनेको जितिन्छ हो, त्यसलाई हेरेर
मैले प्रकाश सर सुन्नुहोस्, मैले तपाईँको
हजुर।
नजाउँ है बोम राजा, अहिले एसएचपिसीमा हामी नजाउँ है, इन्भेस्टमेन्ट सेक्टर कुरा भइरहेछ होइन।
एसएचपिसीको कुरै गरेको छैन। होइन होइन, हामीले एसएचपिसीको कुरै गरेको छैन प्रकाश सर, इन्भेस्टमेन्ट सेक्टरको सिएचडिसी।
ए okay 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 okay, let's get into the CHDC and NRN.
Bom राजा एकचोटि दिनुहोस् यार प्रकाश दालाई कसरी फिक्स हुन्छ।
अब आजको दिनमा हेर्नुहोस् प्रकाश सर, आजको दिनमा सिएचडिसी कति छ हेर्नुहोस् होइन, अनि सिएचडिसीले लगानी गरेको युपिसिएल कति छ हेर्नुहोस्। अब अनि
अरे बुम राजा अब सक्यो क्या, अब सिएचडिसी एनआरएनका दिन गइसक्यो क्या, पत्याउनु न।
होइन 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 होइन, प्रकाश सरले भन्नुभएको थियो, त्यसको एक्जाम्पल दिउँ न। अनि अबको डेट
प्रकाश सरलाई मैले 2000 हुँदाखेरि एनआरएन फाल्नु 40% पस्दैन भनेको,
ए मैले 2200मा भनेको हो कि, 2200मा भनेको हो प्रकाश सरलाई। प्रकाश सरले my money my wish direct finish भनेको कि, अब के भन्ने त अब।
फाल्नुहुन्न क्या।
अनि ल प्रकाश सर, अब हेर्नुहोस् अहिलेको दिनमा सिएचडिसीमा लगानी गर्नेले जित्छ कि
राम राम।
युपिसिएलमा लगानी गर्नेले जित्छ? ल प्रकाश सर भन्नु पर्यो।
ल कुरो के हो भन्दाखेरि अब यस्तो हुन्छ है, अबको र्याली भनेको चाहिँ एनआरएन घट्दै जाने।
खोइ त प्रकाश दाइ हुनुहुन्न, तपाईँहरू कसलाई सुनाएको हो?
ए हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
खोइ
सोधेर यसरी जान चाहिँ पाइँदैन है, हामीलाई यसरी रिसाउने
यस्तो हुन्छ अब एनआरएन घट्दै जाने,
म यहीँ छु।
फेकेहरूको सुन्दैछु क्या लक्ष्मीजी, म सुन्दैछु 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 लक्ष्मीजी।
डाइरेक्ट यहाँ सुन्नु न, एनआरएन घट्दै, ल सुन्नुहोस् प्रकाश दाई, 1400मा एनआरएन किन्ने कुरो मैले पनि गरे हो होइन। एनआरएन घट्दै जाने, एसएचपिसी बढ्दै जाने, एसएचपिसीको मूल्य एनआरएनको भन्दा माथि हुने, एनआरएनको मूल्य तल हुने दिन मात्र 18 महिना बाँकी छ।
हो, यो कुरा सही कुरा हो है। र यदि तपाईँहरूलाई सिएचडिसी र सिएचडिसीको खेलाडी
क्लियर छ।
चाहिँ ओके ओके ल सुन्नु, अब 18 महिनाको पाउनु पर्नु, 18 महिनाको म बयान व्याख्यात्मक टिप्पणी म गरिदिन्छु।
त्यस्तै सुन्नुहोस्,
त्यो हुन सक्ने कुनै दिन सम्भावना छ। 18 महिनापछि चाहिँ एसएलपिसी चाहिँ अब उसको फोर्थ क्वार्टर रिपोर्ट भनेको अबको 6 महिना 7 महिना जति होइन, उसको फोर्थ क्वार्टर रिपोर्ट 40-50 इपिएस त्यो उसले तमोर बेचेपछि आउँछ। त्यो बेलामा ऊ राजा हुन्छ, हाइड्रोको राजा हुन्छ होइन। अनि त्यो बेलामा एनआरएनले चाहिँ 1:1 राइट पनि दिएको हुन्छ। अहिले 40% बोनस दिइसक्यो, 1:1 राइट दिइसकेको हुन्छ त्यो बेलामा उसले। हो, त्यो बेलामा 1:1 उसको चाहिँ एसएसबिसी 1500-1600 पुग्न सक्छ, यसको 1400-1500 पुग्न सक्छ।
1:2 होइन होइन होइन
ऊ
ए
प्रकाश सर,
एसएसबिसी राजा हुन सक्छ।
प्रकाश दाई, 1400-1500को कुरै
एग्रिड
1:2
छोडिदिनुहोस्।
एग्रिड एग्रिड।
सुन्नुहोस् न, वान
ल यो चाहिँ माने मैले, यो चाहिँ माने
यहाँ सुन्नु,
प्रकाश
मैले।
बुक क्लोजको बेलामा यस्तो हुन्छ।
सर सुन्नुहोस् न, 1:2
अब एनआरएनको बुक क्लोज भनेको चाहिँ 1:1 को लागि 900देखि 1000को रेन्जमा हुन्छ।
हो, सही कुरा, सही कुरा।
त्यसपछि 550मा चाहिँ एनआरएन आउँछ।
तपाईँको भर्नुभन्दा अगाडि 900देखि 1000मा हुन्छ कि प्रकाश सर, भर्नुभन्दा अगाडि, अनि त्यहाँबाट एडजस्ट हुन्छ, हेर्दै जानुहोस्।
अनि त्यसपछि त्यो मूल्य चाहिँ 2-4 वर्ष टिकेर बस्छ। हेर्नुहोस्,
सके प्रकाश दाई सके, फेकेहरूले तपाईँलाई तर्साइ
होइन होइन, म फेकी होइन, मैले चाहिँ नराम्रो कुरो कहिल्यै गर्दिनँ प्रकाश दाइ, तपाईँलाई थाहा चाहिँ छैन।
रमाइलो के रमाइलो
मैले
अनि
रमाइलो प्रकाश दाई तपाईँको सबै स्वाहा पारिसके, झारे 500मा झारिदिइसके दाई।
चाहिँ अब
यस्तै
दाइ हात्ती जस्तै होला है, विचार गर्नु, हात्ती जस्तै होला। पाएको 5000 कित्ता जान्छ हातबाट।
अनि प्रकाश सर होइन, कुनै दिन अब शिवमले सर्वोत्तमलाई जित्यो भने त वाउ शिवम भन्दै आउने दिन पनि आउँछ है प्रकाश सर, ख्याल गर्नुहोस्।
होइन, म त्यो दिन आउँछ ब्रदर, हेर्नुहोस् त्यो दिन ग्यारेन्टी आउँछ। तर जुन दिन सर्वोत्तमको लकिन खुल्छ त्यो दिन चाहिँ wow Shivam Sarvottam what your name is just the facial Sridevi
यहाँ सुन्नु
प्रकाश दाईले डुबाएर छोड्ने, प्रकाश दाईले डुबाएर।
भनिदिन्छु।
प्रकाश दाइ, फन्डामेन्टलमा
होइन, तर that is not before 2 years. Okay brother, direct
यहाँ सुन्नु,
अनि अर्को कुरा प्रकाश सर, अनि अर्को
finish क्या।
डाइरेक्ट फिनिस।
कुरा,
यसको लकिन नखुल्ने, लकिन खुल्ने 2 महिना अगाडिसम्म मेरो हातबाट शिवम फुस्किँदैन, फुस्किँदैन।
अर्को कुरो एउटा यहाँ सुन्नु प्रकाश दाइ,
That means I not let it go in, I not let it go.
ल ठिक छ, त्यो नि ठिक छ। अबको 20-22 महिनाभित्रमा प्रकाश दाइ होइन,
हजुर,
आजको दिनमा सर्वोत्तममा कसैले 1 लाख लगानी गर्यो र घोराई सिमेन्टमा 1-1 लाख लगानी गर्यो भने घोराईमा लगानी गर्नेको 1.5 लाख हुन्छ घटीमा नि होइन। सर्वोत्तमको नि 1,20,000 नै हुँदैन। ल लेखेर दिन्छु यो चाहिँ नेपाली कागजमा।
यो त लेख्नै पर्यो दाइ, लेख्नु पर्यो दाइ यो।
डाइरेक्ट लेखिदिनु, लेखिदिनु, सही हिसाब गर्ने सासी राखिदिनुहोस्, सासी
अनि अनि अनि
ल
सही हिसाब गराउनुहोस्, त्यो स्ट्याम्प प्याड पनि ल्याउनुहोस्, स्ट्याम्प प्याड पनि ल्याउनुहोस्, डाइरेक्ट स्ट्याम्प प्याड ल्याएर डाइरेक्ट दाहिने दायाँ बायाँ दायाँ बायाँ भनेर औँला थिचाइदिनुहोस्।
सुन्नुहोस्, अनि अर्को कुरा सुन्नुहोस्, अनि
त्यो थिचाउने औँला थिचाउने विज्ञ चाहियो भने स्याङ्जालीहरूले ल्याउनुहोस्, कोही स्याङ्जाली छ भने तिनले
अनि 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 अनि
अर्को नेपाली कागजमा लेखेर दिन्छु।
ल्याउनुहोस्, तिनले औँला थिचाउने विज्ञ तिनीहरू हुन्।
अर्को यहाँ सुन्नु, अर्को नेपाली
हजुर,
अर्को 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 98 दाइ, एचआइडिसिएल को रुपी भ्यालु भन्दै हाल्नु भएको छ प्रकाश सर होइन।
कागजमा लेखेर है,
एचआइडिसिएलमा तपाईँको एचआइडिसिएल पीले एचआइडिसिएल सँगै
पीले सँगसँगै 10 रुपियाँदेखि 15 रुपियाँ फरक, ल त्यो पनि 10देखि 15 रुपियाँ फरक।
या त फरक, अनि फरक या त एचआइडिसिएल पीले जित्दियो भने अचम्म नमान्नु है प्रकाश सर, रुपी भ्यालु तपाईँको अनि फेल खान्छ है त्यहाँ।
अर्को छ एलआइसिएनलाई नि, अहिले एलआइसिएनको मूल्य चाहिँ नेपाल लाइफको भन्दा लगभग 7-8% माथि नै छ होइन। एलआइसिएनको चाहिँ फन्डा सिद्धिसक्यो, राइटको फन्डाले 2300 पुग्यो। अब नेपाल लाइफ चाहिँ 1700 देखेको छु मैले, हेर्नुहोस् है त।
भनेपछि
क्विक कमेन्ट मैले पक्नुहोस्, मैले यसमा क्विक कमेन्ट गरिहालेँ होइन, क्विक कमेन्ट।
नेपाल लाइफ त 98।
हजुर।
अब अहिले चाहिँ हेर्नुहोस् राजा, अब जे भने राजा त अब तपाईँ राजा जस्तो किङ वीरेन्द्र लाग्दैन, फेकेहरू मलाई लाग्दैन। एनिवे, अब कुरो चाहिँ मेन टेक्स्टमा कुरा गर्दा चाहिँ एलआइसिएनको यो वर्ष त म लेखेर नेपाली कागजमा म लेखेर दिन्छु, एनएलआइसीले भन्दा एलआइसिएनले राम्रो डिभिडेन्ड दिन्छ यो वर्षलाई चाहिँ अर्को वर्ष अर्को सोधौँला नि
होइन, क्षमता छ होइन, क्षमता छ तर दिँदैन हेर्नुहोस् है त, दिने बेलामा निच्चै पारिदिन्छ हेर्नुहोस् है त।
हो। अब त्यो त अब I don't know, म त्यहाँको बोर्ड अफ डाइरेक्टर्स
प्रकाश दाई, डिभिडेन्ड मात्र खाएर अहिलेसम्म जनताहरूले के पाए त? के पाए? के पाए?
हेर्नु पाण्डेजी, अब त्यहाँ जब डिभिडेन्ड यो फेरि एलआइसिएन त कस्तो खाले स्क्रिप्ट हो नि, यसले चाह्यो भने त 100 200 बढ्न बेरै लाउँदैन के, बेरै लाउँदैन के
Sir, sir, Prakash sir, Prakash sir, कुनै दिन
मारी तपाईँ किन भन्न सक्नु हुँदैन? डिभिडेन्ड भनेको सेयर किता थपिनु हो, क्यास दियोस् न, क्यास,
हो।
क्यास दियोस् न ल।
बोनस होइन, क्यास दिनु पर्यो हजुर, क्यास।
यसले त यो अहिले एलआइसिएनले त हेर्नु पाण्डेजी क्यास त लान्छ नि, क्यास त उसले 3 वर्षदेखि
ल
मारी बोनस
उसले नेपालमा हेर्नु, सुन्नु पाण्डेजी, सुन्नु एलआइसी हेर्नु, हेर्नु पाण्डेजी, पवन भन्नु पाण्डेजी, पढ्नु भन्नु पाण्डेजी, पवन भन्नु पाण्डेजी, पाण्डेजी एउटा एउटा कुरा म पुरानै कुरा भन्छु, पवन भन्नु भन्नु भन्नु, wait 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 Pandey, म पुरानै कुरा भन्छु।
मेरा प्रकाश भाइ, बोनस सेयर दिनु भएन कि क्यास दिनु पर्यो। युनिलिभरको मूल्य आज किन 50,000 छ? युनिलिभरको मूल्य आज किन 50,000 छ?
एलआइसी इन्डियाले जुन सबभन्दा पुरानो इन्टरनेसनल्ली ऊ कम्पनीले एउटा पसल थापेछ, एलआइसी नेपाल भन्ने पसल थापे हो। उसले पसल थापेको 3 वर्षदेखि सुक्को लान पाएको छैन, हेर्नुहोस् सुक्को लान पाएको छैन 3 वर्ष। म किन भन्दा त्यो बेलादेखि मसँग छ, म राइट साइड खाएको पार्टी हो के। अनि त्यसपछि चाहिँ के भयो भने पोहोर चाहिँ 10% खुसुक्क त्यही नि उसले 20% क्यास प्लस 10% बोनस भनेर पोहोरै एनाउन्स गर्ने क्यापासिटी थियो। बिमा प्राधिकरणले ल्याङ गरिदियो क्या, ल्याङ गरिदियो। अब के भने ल्याङ गरिदियो। त्यो 10% बोनसमा उसले नि चित्त बुझायो, नो नो नो, सरकारलाई अरू कुनै कम्पनीलाई राइट सेयर दिए अधिकार दिएको छैन, म हामीलाई चाहिँ दियो भनेर उसलाई त्यो त्यहाँ भनेको त्यहाँ अलि डिप्लोमेटिक ऊ छ क्या, त्यहाँ रिलेसन छ। एलआइसी इन्डिया भने त इन्डियाको अर्थतन्त्रको एउटा ब्याकबोन हो, तपाईँलाई थाहा छैन। एलआइसी इन्डिया भनेको India, SBI India, SBI LIC India भनेको त्यो त्यहाँको ब्याकबोन हो अर्थतन्त्रको। हेर्नुहोस् कुरो थाहा छैन, त्यो कुरा तपाईँहरूलाई थाहा छैन।
त्यो कुरा छोडिदिउँ प्रकाश सर, होइन, त्यो कुरा छोडिदिउँ, त्यो इन्डियाको होला। हाम्रो ब्याकबोन चाहिँ फेरि
ल ल डाइरेक्ट एकछिन गफ के तपाईँलाई गफ हाँक्न, तपाईँलाई नआए कसलाई आएन गफ हाँक्न जाऊँ, म कान्तिपुर दोहोरी जाऊँ गफ हाँक्न।
हाम्रो प्रकाश सर, हाम्रो इन्डियाको सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न प्रकाश सर, सुन्नुहोस् न। अब इन्डियाको चाहिँ तपाईँको उयो होला है, हाम्रो चाहिँ फेरि ब्याकबोन एनएलआइसी हो प्रकाश सर। हेर्नुहोस्, अब कुनै दिन एनएलआइसीको,
होइन, हाम्रो एनएलआइसी हो, त्यो त मैले कहिले होइन भनेको छु त, एनएलआइसी हो त भनेको छु। मैले आज पनि किनेको छु, हिजो अर्थात् हिजो किनेको थिएँ 941मा, 841
अब प्रकाश सर कुनै टाइम यस्तो आउँछ, कुनै टाइम यस्तो आउँछ एलआइसिएनमा इन्टु 1.5 या इन्टु 2 गऱ्यो भने नेपाल लाइफको प्राइस हुन्छ प्रकाश सर, बुझ्नुहोस् कुरा।
मारी सरहरू यहाँ सुन्नु न, कुरो कहाँनिर छ भने नि कुरो, मलाई त बोनस सेयर दियो भने कि ज्वरै आउँछ राति। ओहो, अब सप्लाई बढ्यो बढ्यो बढिसक्यो, सप्लाई बढिसक्यो, अब कसले थाम्ने, कसले खाने? मलाई त हेर्नु पत्तुर कम्पनी होस् तर त्यसले कहिले जिन्दगी बोनस नदियोस्, थोरै किता हुनु पर्यो।
हजुर, अब
कुरो त यो पाण्डेजीको क्यास डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष दिनु पर्यो, 15-20% चाहिँ दिनु पर्यो, त्यति चाहिँ हो।
हो, सही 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 कुरा प्रकाश।
डिभिडेन्ड यिल्ड 5-6% दियो भने नि it's okay. भाउ बढ्ने सम्भावना छँदैछ छँदैछ सेकेन्डरी गेनको। प्राइमेरी गेन जुन हुन्छ नि आफ्नो 4-5% अहिले ब्याङ्कमा राख्दा 3-4% आउँछ।
प्रकाश दाइ हेर्नुहोस्, तपाईँ हामी भनेका ब्याङ्कै जमानादेखि बजारमा छिरेको मान्छे, ल हेर्नुहोस् आज थारो दिन त दिन्छ नि, के गर्नु, प्राइस बढ्दैन।
हजुर, प्राइस बढ्दैन। अब अर्को अहिले विषम परिस्थिति छ नि त, देशको विषम परिस्थिति।
मारी फेरि सुन्नु नै अर्को कुरा, अब बिस्तारै बिस्तारै हेर्नु यो हाइड्रो पावर सेक्टर पनि त्यस्तै हुनेवाला छ है। राइट राइट तपाईँको बोनस, राइट बोनस। कति करोड किता पचाउनुहुन्छ, कति करोड?
हो, अब कुरा सुन्दाखेरि पाडेबाले सिङ्गटी फिनिस हानिदिइसके पाडेबाले, होइन त?
मारिनाति अहिलेको कुरो गरेको होइन, नियर फ्युचर, नियर फ्युचर।
ए हजुर। अनि प्रकाश सर, आइएलबिएस कस्तो छ त? लघु वित्तमा आइएलबिएस कस्तो छ प्रकाश सर?
राम्रै छ नि, त्यसमा खेलाडीहरू लागेका छन्, कहिले बढाउँछन् कहिले घटाउँछन्, अब उनीहरूको हातमा चाहिँ हामी त छैन, छैन उनीहरू।
अब 1500 सुन भन्छन् प्रकाश सर, 1500 सुन भन्छन्, हामी जाने कि नजाने प्रकाश सर त्यता?
मलाई हेर्नु, त्यहाँ खेलाडीहरू छन्, के के बढाउने भन्छन्, घटाउने भन्छन्, के के भन्छन्, मैले सुनिरहेको हुन्छु होइन। उनीहरूको कुरा मसँग छैन, त्यो भएर मलाई थाहा छैन कि खासमा कुरा।
1500 सुन भन्छन् प्रकाश सर, 1500 सुन भन्छन्, भोलि हानिदिने हो त अब 100 किता भए पनि प्रकाश सर, कि के गर्ने?
आइएलबिएसको बारेमा मलाई थाहा छैन। How do I know that? मलाई थाहा छैन। मैले त सुनिरहेको हुन्छु कहिले कहिले होइन, कता कता आइरहेको हुन्छ, त्यो मैले सुनिरहेको हुन्छु, अनि यसो कुरा नि भइरहेको हुन्छ। तर मैले मसँग छैन, मसँग नभएको नयाँ स्टकमा सितिमिति जान्न होला guys. I tell you very frankly, openly, honestly and straight forwardly. म आफूसँग भएको स्टकमा किन मसँग भएको स्टक नराम्रो छैन। एसएसबिसी राम्रो, it is one of the best stocks. LIC one of the best stock in for this year, and I also have a bit of LIC. Then I have Sarvottam, that is नामै काफी छ, नामै काफी छ सर्वोत्तम। यता ब्याङ्क अब डाइरेक्ट फिनिस भइसक्यो, डाइरेक्ट फिनिस पारिसकेँ मैले डाइरेक्ट। अब दुई तिनवटा ब्याङ्क फिनिस बनाएको थियो, तर त it doesn't make any difference to me. त्यो एलआइसी थोरै के त
अब डेभलपमेन्ट ब्याङ्क किन्ने हो त प्रकाश सर?
हजुर।
अब डेभलपमेन्ट ब्याङ्क किन्ने हो?
No, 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 I never into BFI and non life, direct finish
Direct finish हो Prakash sir.
for next one year, not never, for next one year.
हाम्रो पोखराको एलेक्स सर, हाम्रो लक्स सरले जस्तै सिमेन्टीमा गरे जस्तै तपाईँले बिएफआइमा गर्दा हो प्रकाश सर?
त्यो होइन, म I am not of Alex Brothers level, Alex brother लेभलको मान्छे होइन नि म। म अहिलेसम्म तपाईँ
बेला बेला त प्रकाश सरले पनि सर्वोत्तममा त सर्किट हान्न सक्नुहुन्छ होला हौ प्रकाश सर।
अब ल्याएँ मैले भनेको छैन तपाईँलाई, मैले एक रुपियाँ बढाउनु पनि सक्दैन सर्वोत्तमको, एक रुपियाँ घटाउनु पनि सक्दैन। मेरो 10 12 हजार किता सर्वोत्तमले कति के भाउ घट्छ, एक रुपियाँ घट्छ भन्नुहोस् त, भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्, घट्छ। ल मैले 10,000 किता सेलमा राखिदिएँ, एउटाले भक्क बजाइदिइहाल्छ, हेर्नुहोस्, एउटा कुरा आइहाल्छ बजाइदिइहाल्छ, अनि भाउ घट्छ त?
एमकेटी हान्यो भने त घटिहाल्छ नि प्रकाश सर, एमकेटी हान्यो भने त घट्दैन र।
होइन, मैले 2% माथि 10,000 राखिदिएँ, हेर्नुहोस्, मानिलिउँ इक्जाम्पलको लागि 10,000 राखिदिएँ, 2% माथि भक्क बजाइदियो भने त डाइरेक्ट फिनिस भइगयो त। म फिनिस भयो, मसँग त 300-400 किता मात्र बाँकी हुन्छ, हेर्नु धेरै बाँकी हुँदैन। अनि मैले के गर्ने, ल्याङ गर्ने, म नि कहाँ ल्याङ गर्छु, 2 वर्ष त ज्यान म मर्छु। हेर्नु मलाई पशुपतिमा पुर्याउनुहोस् ब्रदर, म यसको लकी नखुलेसम्म मैले अझै बरु थप्छु थप्छु थप्छु, 1 2 3 4 5 6 7 8 9 10 थप्छु अन्टिल यसको बुक क्लोजको 2 महिना अगाडिसम्म, त्यति मात्र। Direct finish, I stop here. अब म डाइरेक्ट फिनिस गाइज, हेर्नुहोस्, अब गफ तपाईँहरूलाई हाँक्ने हो, सुन्ने तपाईँहरू नै हो, हेर्नुहोस्, गफ हाँक्ने मै नै हो। घरमा आनन्दले, अब माथि आनन्दले अब कस्तो मजा आउँछ। अब तपाईँहरू गफ हाँक्ने, म सुन्दै गर्ने, यसो खाँदै गर्ने, मजा नै आउँछ क्या। I love it के गाइज। You guys continue. अब कति बज्यो? 9। I can stay for some time. मेरो पेटको तन्तुहरूले अलिअलि चाहिँ कोट्याउन चाहिँ थालेछन्। Anyway, I stop here.